जनसङ्ख्या वृद्धिसँगै काठमाडौँ उपत्यकामा बढेका सवारी साधनका कारण जाममा पर्नु अनिवार्य जस्तै भइसक्यो। सवारी साधनको अत्यधिक चापले धुवाँ धुलोको हैरानी झन चुनौतीपूर्ण बन्दै गएको छ। खनिज इन्धनबाट चल्ने सवारी साधनहरू नै कार्बन उत्सर्जन गर्ने मुख्य कारकहरू हुन्। यसको असर समग्र पर्यावरणमा पर्छ। त्यसैले काठमाडौँको बढ्दो प्रदूषण र सवारी जामको विकल्पमा साइकल मैत्री सहरको माग बढ्न थालेको छ। स्वस्थ यातायातको रूपमा लिइने साइकललाई प्रवर्धन गर्न 2079 जेठ 21 गते शनिबार विश्व साइकल दिवसको अवसरमा काठमाडौँमा साइकल संस्कृति अभियान 2022 को आयोजना गरिएको थियो।
देश मात्रै होइन, समाज मात्रै होइन, विश्व ध्वस्त हुँदैछ। यति सीमित मान्छेले यति धेरै कार्बन उत्सर्जन गरिदियो सीमित देशहरूले, अब यो विश्वमा सास फेर्न नसक्ने अवस्था आइसक्यो। काठमाडौँ त झन् बटुका जस्तो छ। यहाँ यति धेरै बीसौँ लाख गाडी चाहिँ, त्यो पनि प्राइभेट भेहिकल, यो बहुत धेरै खतरनाक छ। यो यसले चाहिँ हाम्रो सारा जनजीवन, केटाकेटीहरूको परिवारको ध्वस्त पार्दैछ, नागरिकको स्वास्थ्यमा नराम्रो पार्दैछ। यसलाई चाहिँ अब सानोतिनो अभियानले काम लाग्दैन भनेपछि हामीले विभिन्न सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याउने कोसिस गरेँ।
काठमाडौँ जस्तो विश्वकै एउटा प्रदूषित सहरको लागि साइकल मैत्री सहर आवश्यकता छ। यसलाई सुन्दरता, यसलाई स्वस्थ राख्नको लागि साइकल मैत्री सहरको अभियानमा एउटा हामी आन्दोलनमा छौँ। त्यसै अन्तर्गत आज हिजो विश्व साइकल दिवस अन्तर्गत आज हामीले चाहिँ आम मान्छेहरूमा साइकल चढेर आफू स्वस्थ रहौँ, सहर स्वस्थ राखौँ, सहरलाई सुन्दरता बनाऊँ भनेर यो अभियान थालिएको हो। 1 लिटर पेट्रोल बराबर निस्किएको कार्बन डाइअक्साइडलाई खपत गर्न 6वटा रुख चाहिन्छ भने साइकल चलाउँदाखेरि 1 लिटर पेट्रोल बल्दैन र 6वटा रुख रोपे जत्तिकै हो।
साइकल मैत्री सहर बनाउन दबाब दिने उद्देश्यले ललितपुरको पाटन दरबारदेखि काठमाडौँको दरबार मार्गसम्म विशाल साइकल र्याली गरिएको हो। पाटनबाट सुरु भएको साइकल र्याली पुलचोक, थापाथली, त्रिपुरेश्वर, सुन्धारा हुँदै दरबार मार्गमा पुगेर कोण सभामा परिणत भएको थियो। साइकलमा विभिन्न किसिमका जनचेतनामूलक नाराहरू समेत लेखिएका थिए। बहुआयामिक महत्त्वको साइकललाई सांस्कृतिक, सामाजिक आन्दोलनकै रूपमा अघि बढाउनु पर्नेमा सहभागीले जोड दिए।
Health is wealth, everything is health भने जस्तै हेल्थ सबभन्दा पहिले चाहिन्छ देश विकास गर्नलाई। त्यही भएको कारणले तपाईँहरूको हेल्थ राम्रो भएको म हेर्न चाहन्छु र जहिले पनि दिन रात नभन्न नपरोस्, बिहान मात्र साइकल किन दिउँसो पनि चलाउने वातावरण यस्तो राम्रो होस् कि निट एन्ड क्लिन होस्। यो पेभमेन्टमा पनि जुन किसिमको यो सडक मापदण्ड छ त्यो सडक मापदण्डलाई अलि सुधार्नु पर्ने छ यहाँ।
विश्वको सबभन्दा सुन्दर सिटीको रूपमा देखिन पर्ने, तर प्रदूषण, फोहोर मैला आदिको कारणले सबभन्दा कुरूप सिटी हुन गएको छ। र यसको अल्टरनेट हामीहरूले, तपाईँ युवाहरूले, हामीहरूले केही सोच्न पर्ने आवश्यकता देखिएको छ। त्यस क्रममा आज यहाँहरूले गर्नुभएको यो साइकल र्याली यस अर्को अप्सन हो।
ठाउँहरू चाहिँ बनाऊ र त्यो ठाउँ बनाइसकेपछि जहाँ जसरी सम्भव छ कमसेकम सिक्ने सिकाउने किसिमको संस्कृति बनाऊ। त्यो खालको गर्न सक्यौँ भने हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँपनलाई ल्याउन सक्छौँ। किनभने हामी अहिले सहर मैत्री मात्रै कुराकानी गरिरहेछौँ, गाउँ मैत्री पनि त्यो चिन्तन बनाओस्। यो किसिमको अभियानमा साइकल अभियानका अभियन्ता साथीहरू लाग्नुहोस्। मेरो एकदमै हार्दिक हार्दिक शुभकामना।
आज हामी मनाइरहेको छौँ होइन, भोलि पर्सि एभ्री डे हाम्रो साइकल डे हुनु पर्यो अबदेखि। So let's work together. हामी सबै सहकार्य गऱ्यौँ र सबै आफ्नो क्षेत्रबाट मिहिनेत गऱ्यो भने every day is cycle day है। त्यति भन्न चाहन्छु। Let's work together. Jay cycle.
संयुक्त राष्ट्रसङ्घले सन् 2018मा विश्व साइकल दिवसको घोषणा गरेको थियो। एकैपटक 193 सदस्य राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको साधारण भेलामा जुनको 3 तारिकमा विश्व साइकल दिवस मनाउन सहमत भएका थिए। साइकललाई पर्यावरणीय महाविपदको बहुआयामिक विकल्पका रूपमा लिइन्छ।
नेपाल सरकारले सन् 2050 सम्ममा इन्धन बाल्ने साधन रहित भविष्य नीतिमा सहमति जनाएको छ। दुखद कुरा, इन्धन नचाहिने साइकलको थप प्रवर्धन र विस्तारका लागि अहिलेसम्म कुनै उल्लेखनीय पहल गरेको छैन। उल्टै कुनै बेला सुन्दर, शान्त र स्वच्छ काठमाडौँ अहिले अत्यधिक सवारी चापका कारण प्रदूषित, दुर्गन्धित र कोलाहलपूर्ण सहर बन्न पुगेको छ। वायु प्रदूषण, बढ्दो सवारी चाप, अपर्याप्त र साँघुरा पूर्वाधार, कमजोर ट्राफिक व्यवस्थापन र इन्धनको उच्च खपत न्यूनीकरणका लागि काठमाडौँलाई साइकल सिटीका रूपमा विकास गर्नु नै उपयुक्त विकल्प भएको साइकल अभियन्ताहरू बताउँछन्।
ठाउँ ठाउँमा साइकल पार्कहरू हैन, ठुला मलहरूमा, फिल्म हलहरूमा अनि सहरका मुख्य सडकहरूमा साइकल पार्क, त्यसपछि साइकल लेनहरूको अवधारणालाई एउटा कार्यान्वयन गर्ने हो भने पक्कै पनि यो काठमाडौँ चाहिँ साइकल मैत्री सहर हुनसक्छ। किनभने यो आफैमा साइकल मैत्री सहर हो। यो हामी 26-27 किलोमिटरको गोलार्धभित्र त्यसलाई गुणा गर्ने भने 7 किलोमिटर हुन्छ। एउटा कुनाबाट अर्को कुनामा जानलाई 15-20 मिनट पनि लाग्दैन। गाडीमा जाने हो भने त्योभन्दा बढी समय लाग्छ।
अहिले यो किन चलाउनुपर्छ भन्दाखेरि हामीले यो स्वास्थ्यको लागि, किन भन्दाखेरि स्वास्थ्य हामीले सबैभन्दा पहिला स्वास्थ्य नै आवश्यक छ, हामीलाई फिट हुनु पर्यो। अर्को कुरा चाहिँ हामीले वातावरण बचाउनको लागि हेर्नुहोस् त अहिले हाम्रो कस्तो भइरहेछ, pollution, air pollution, noise pollution, हरेक कुरामा पोल्युसन छ, त्यसको लागि हामी कन्ट्रोल गर्नु पर्यो।
साइकल चढ्नु स्वास्थ्यका लागि मात्र लाभदायक छैन, धेरै कारणले राम्रो मानिन्छ। काठमाडौँ उपत्यकाभित्र साइकल चढेर मज्जाले गन्तव्यसम्म पुग्न सकिन्छ। साइकल अन्य सवारी साधनको तुलनामा सस्तो, वातावरण प्रदूषण नहुने, धेरै ठाउँ नओगट्ने, सानो बाटोमा पनि चलाउन सकिने, बिना इन्धन चल्ने भएकाले साइकलले मुलुकको आर्थिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। पछिल्लो समय काठमाडौँमा स्वास्थ्य, सामाजिक, आर्थिक र वातावरणीय महत्त्वको साइकल संस्कृति विस्तार गर्न महिलाहरू नै सक्रिय हुन थालेका छन्।
हाम्रो वर्ल्ड साइक्लिस्ट क्लब भनेर छ र हामी हिजो मिटिङ बसेर र वर्ल्ड साइक्लिस्ट क्लबले यो आयोजनामा हामीले पनि पार्टिसिपेट गर्न आएको। आफ्नो हेल्थको लागि र पर्यटन वातावरण, स्वच्छ वातावरण बनाउनु पर्यो भनेर साइकल चढ्नु पर्यो भनेर हामीले जावलाखेलमा सबै महिला दिदीबहिनीहरूलाई साइकल सिकाइरहेका छौँ अहिले वर्ल्ड साइक्लिस्ट क्लबले र त्यो साइक्लिस्ट क्लबबाट आज पार्टिसिपेट गर्न आएको हामी।
साइकल चलाउन चाहिँ अब त्यो पेट्रोलको एउटा पेट्रोल महँगो, यस्तो महँगो भएको त्यो पनि भयो, हेल्थको लागि पनि भयो, अनि त्यही हो।
पहिले सिक्नु भएको थियो कि पछि सिक्नु भएको साइकल?
म त 2 वर्ष भयो लकडाउनमा सिकेको हो म।
तिम्रो श्रीमतीले साइकल सिकेर हाम्रो इज्जत गयो, नाक काट्यो भन्ने त्यस्तो भन्नुभयो कि। अब त्यसपछि चाहिँ अनि मेरो श्रीमानले के भन्यो भने उसले साइकल सिक्नुमा आँट हुनु पऱ्यो नि, त्यो पनि छ भने चढ, उसले आँटले चढ्छ भने चाहिँ मलाई हौसला बढ्यो। त्यसपछि म साइकल सिक्दै गएँ, चढ्दै गएँ होइन। म त एउटा फोटोग्राफर पनि हो होइन। अनि मेरो थुप्रै काम हुन्थ्यो कि, थुप्रै काम हुन्थ्यो। अहिले म साइकल चढेर मैले थुप्रै ठाउँहरू, थुप्रै कामहरू होइन गर्दै गएँ। मलाई एकदम टाइमको पनि मलाई होइन भयो, जहाँ पनि छिटो पुग्थेँ अनि मेरो पैसा पनि बचत भयो होइन। म साइकल चढेपछि मेरो महिना 10-15 हजार चोखै बच्ने भयो होइन, त्यो बढ्यो। अनि त्यसपछि म चाहिँ सुगर हो, प्रेसर हो, थाइरोइड हो, कोलेस्ट्रोल, म सबै रोग थियो मसँग होइन। अहिले म चाहिँ केही रोग पनि छैन।
नेपालमा अहिले दैनिक रोजीरोटीका लागि दौडधुप गर्ने वर्ग र अर्को रहरका लागि मात्र साइकल चढ्ने वर्गले साइकल चढ्ने गरेका छन्। उनीहरू सडकमा अन्य सवारीबाट भने असुरक्षित ठान्दछन्। आम सर्वसाधारणले ढुक्कले साइकल चलाउने अवस्था बनाउनका लागि सरकारले साइकल नीति बनाउनु आवश्यक छ। यसका साथै साइकल लेन पनि बनाइदिनुपर्छ। साइकल चलाउन सहज होस् भन्ने उद्देश्यले ललितपुर महानगरपालिकाले 32.5 किलोमिटर साइकल लेन विस्तार गरिसकेको छ। यसलाई साइकल संस्कृति अभियानका लागि महत्त्वपूर्ण कदमका रूपमा लिन सकिन्छ। ललितपुर महानगरले पनि आगामी दिनमा साइकल लेनलाई अझै व्यवस्थित र विस्तार गर्दै लैजाने योजना बनाएको छ।
यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनुको निमित्त everything has been done. Bagmati पुलदेखि त हामीले सुरु गरिसकेकै छौँ। अब त्यसलाई लगेर मेरो ललितपुर महानगरपालिकाको दक्षिणतर्फ त्यो भनेको चाहिँ गोदावरी नगरपालिकाको उत्तरतर्फ ठेचोसम्म म चाहिँ बाइसाइकल लेन पुर्याउँछु। त्यो पछि उत्तरतर्फ काठमाडौँ महानगरपालिकाले त्यो बाइसाइकल लेनलाई तानेर लानु पर्यो र त्यो चाहिँ बुढानीलकण्ठ नगरपालिकासम्म छुवाइदिनु पर्यो। त्यसपछि बुढानीलकण्ठ नगरपालिकाले चाहिँ त्यसलाई तानेर लगेर उत्तरतर्फको शिवपुरी डाँडासम्म पुर्याउनु पर्यो। र त्यसपछि दक्षिणतर्फको कुराको सन्दर्भमा गोदावरी नगरपालिकाले पनि त्यसलाई तानेर लगेर चाहिँ बोटानिकल गार्डनसम्म पुर्याइदिनु पर्यो। यो पुग्दाखेरि विचार गर्नुहोस् त, उत्तरतर्फको शिवपुरीको डाँडा, दक्षिणतर्फ चाहिँ मतलब गोदावरीको चाहिँ बोटानिकल गार्डन भनेपछि it comes around 42 kilometer. यति चाहिँ बाइसाइकल लेन बनाउन सकेको खण्डमा यो चाहिँ एकदमै राम्रो हुन्छ।
साइकल काठमाडौँ जस्ता ठूला सहरका लागि सवारी जाम मात्र नभई प्रदूषण कम गर्ने राम्रो उपाय हो। त्यसैले साइकललाई सामाजिक प्रतिष्ठासँग जोड्नुभन्दा पर्यावरणीय सन्तुलन र मानव स्वास्थ्यसँग जोड्दै सरोकारवालाले साइकल संस्कृतिलाई अझै व्यापक बनाउनेतर्फ ध्यान दिन ढिलासुस्ती गर्नु हुँदैन।